तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
पनि राम्रो छ, अघि मैले सुनिरहेको थिएँ कि
अच्छा,
सृष्टिजीको पनि राम्रो छ, दुईजना मिलेर।
ल कुन पार्ट गाउने भनेको?
त्यो कोरस बाधा
बाँध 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 मायाले
बाधा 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 मायाले।
साँच्ची नै
नमान लाज यस्तरी। यति हो?
त्यो कुरामा चाहिँ मलाई रिसेन्टली चाहिँ मैले एउटा लाइफस्टाइल चेन्ज लिएर आएको भनेको चाहिँ मैले माछा मासु खान छोडिदिएको। सो भेजिटेरियन भएदेखि चाहिँ त्यस भित्रैबाट अलिकति आफूलाई पनि क्लिन फिल हुने अनि कन्सियन्स पनि अब कसैलाई हार्म नगरेर खाँदाखेरि। यस नोवाला क्वेसन मात्रै है।
के तिमी यसा खालको
Are you handsome? Yes. Okay, thank you for.
Wait, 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 Srishti, Srishti. अघि मैले चाहिँ एउटा के जाने ठ्याक्क अघि क्वेसन थियो नि, सबैलाई थाहा छ, सबैलाई थाहा छ सृष्टिजी एकदमै राम्री हुनुहुन्छ। एकचोटि फेरि भन्नु।
हेलो नमस्ते, फिल्मी पार्टीको यो नयाँ श्रृङ्खलामा स्वागत गर्दछु। म छु अनिता अनि आज मसँग दुईजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। मसँग हुनुहुन्छ ब्युटिफुल, अनि उहाँलाई के भनेर म बयान गरौँ, गर्जियस, वा अब मसँग शब्दै छैन होइन। One of my favourite actress Srishti Shrestha, अनि ह्यान्डसम, गुड लुकिङ, वा के भनौँ अरू। अवश्य पनि एकदम राम्रो हुनुहुन्छ अनि एकदम मजा गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ आर्यन अधिकारी। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you.
Thank you, thank you, thank you.
Okay, सृष्टिजीसँगको मेरो दोस्रो भेट, मलाई कति खुसी लागिरहेछ।
मलाई पनि खुसी लागिरहेछ।
तपाईँसँगको पहिलो भेट, तपाईँसँग भेट्दा खुसी हुनुहुन्छ?
I'm so happy, so fortunate है।
अब असोज 5 गतेबाट बाँध मायाले आउँदैछ फिल्म, अबलाई लिएर पक्कै पनि तपाईँहरू एक्साइटेड हुनुहुन्छ नै होइन? कस्तो बनेको छ फिल्म सृष्टिजी?
एउटा just simple pure love story भनेको छ डेफिनेटली। हजुर,
तपाईँको रोलको बारेमा चाहिँ केही भनिदिनुहोस् न, क्यारेक्टरको बारेमा।
मेरो क्यारेक्टरको बारेमा एउटा सिम्पल गाउँको मान्छे केटा जो डजन्ट नो एनी त्यो के भन्छ त्यसलाई, धेरै धेरै एजुकेटेड पनि छैन, एजुकेटेड पनि छैन, एकदम सिधा मान्छे छ जसले यो चिज ठिक हो भन्दै पनि हो ठिक हो भन्छ, यो चिज राइट, त्यस्तो खालको एउटा क्यारेक्टर छ, या इनोसेन्ट क्यारेक्टर छ। र त्यसमा चाहिँ मलाई चाहिँ मन परेको पार्ट भनेको चाहिँ त्यो सिनेमामा चाहिँ लाइक त्यो क्यारेक्टर जुले गर्ने कामहरू छ नि, लाइक it's एकदमै एकदमै के भन्छ त्यसलाई, अब इनोसेन्ट भन्दा नेपालीमा भन्नुपर्दाखेरि चाहिँ हामी एकदम निर्दोष भन्छ नि होइन, त्यो टाइपको क्यारेक्टर। लाटो चाहिँ डेफिनेटली होइन ल,
तर इनोसेन्ट नाइवाला लाटो कि it's not so
या त्यो खालको क्यारेक्टर छ। र त्यो मलाई त्यस्तो खालको क्यारेक्टर गर्न पनि मन लागेको थियो एक्चुअली। जतिखेर मलाई त्यो स्क्रिप्ट भएपछि र यस्तो यस्तो खालको क्यारेक्टर छ भनेर भन्दाखेरि मलाई एकदम मजा लागेको थियो। अब त्यसमा चाहिँ ल I have to do यो चाहिँ क्यारेक्टर गर्छु भनेर त्यो एउटा सुन्दाखेरि मजा आउँछ नि, यो जुन इमेजिनेसन हुन्छ त्यो त्यतिखेर नै एकदमै मजा लागेको थियो। र अहिले हेर्दाखेरि पनि लाइक वा लाइक त्यो लाग्छ कि अहिले चाहिँ।
भर्खरै गीत पनि हेऱ्यौँ हामीले, टाइटल सङ नै होइन, बाँध मायाले। तपाईँहरू कति राम्रो नाच्नुभएको, तपाईँहरूको कम्बिनेसन कस्तो राम्रो देखेको त्यसमा है। गीत थोरै गुनगुनाउने हो कि बाँध मायाले थोरै? उहाँको स्वर कस्तो राम्रो छ है, सृष्टिजीको पनि राम्रो छ, अघि मैले सुनिरहेको थिएँ कि
अच्छा,
सृष्टिजीको पनि राम्रो छ, दुईजना मिलेर।
ल कुन पार्ट गाउने भनेको?
त्यो कोरस बाधा
बाँध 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 मायाले।
बाधा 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 मायाले।
साँच्ची नै मायाले बाँधिरहनको लागि केही सर्ट टाइमको लागि होइन कि तर लङ टाइमको लागि बाँधिरहनको लागि आवश्यक कुराहरू चाहिँ के रहेछ सृष्टिजी?
माया बाँध्ने चाहिँ अलि उ भयो, तर I think के अरे दुवैजना एक हुनुपर्छ जस्तो लाग्छ कि आफू उमा पनि आफू देख्यो हुन्छ नि भने त्यो एकदम सजिलो हुन जान्छ। अनि त्यही होला। I think माया भन्ने कुरा मैले अस्ति इन्टरभ्यूमा पनि भनेको थिएँ कि मलाई मायाको बेस्ट डेफिनेसन लाइक मायामा you don't fall in love, you rise in love भन्ने कुरा। सो I think माया भन्ने कुरा not just with your boyfriend or girlfriend, like any relation you have हुन्छ नि, with your family, your friends, वर्कमा। So त्यो कुरामा चाहिँ माया भन्ने कुरा आफू सबैमा आफू देख्न सक्छौ भने I think सजिलो हुन्छ माया गर्न।
के हो आर्यनजी सहमत हुनुहुन्छ सृष्टिजीसँग?
होइन, सहमत त अफकोर्स लभको डेफिनेसन भनेको जताबाट भने पनि एक्चुली हो त्यही। अब तपाईँले सोधेको क्वेसन चाहिँ पहिला यो टक लाइक सोधेको कुन चाहिँ माया हो, कस्तो खालको माया हो, त्यसमा पनि डिपेन्ड गर्छ।
अब मैले सोधेको अब केटाकेटीको माया।
अफकोर्स केटाकेटीको माया। सो सी, माया भनेको जो जतिखेर अनकन्डिसनल हुन्छ त्यतिखेर मात्रै ट्रु हुन्छ होला, र ट्रस्ट सबैभन्दा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई चाहिँ मायामा। किन भन्दाखेरि जब मान्छेले एक अर्काले कम्प्लिटली अनकन्डिसनल लभ गरेर अनकन्डिसनली ट्रस्ट गर्छ नि, अनि त्यो माया चाहिँ लङ लास्टिङ कुरा गरेर जस्तो लागिरहेको थियो मलाई सुरुमा, राइट? कसरी चाहिँ लङ लास्टिङ हुन्छ, कसरी चाहिँ, सो त्यो माया चाहिँ त्यस्तो खालको रिलेसनसिप, त्यस्तो खालको चाहिँ लङ लास्टिङ हुन्छ जस्तो लाग्छ, जहाँ ट्रस्ट विथ अनकन्डिसनल लभ हुन्छ।
ओके, पनि राम्रो कुरा गर्नुभयो दुवैजनाले। आज तपाईँहरूको ड्रेसअप पनि म्याच गरेको छ है, व्हाइट जिन्स, अलिअलि मेरो पनि म्याच गरेछ है, मैले पनि व्हाइट चाहिँ।
या तिम्रो पनि
अनि सल्लाह गरेर लाउनु भएको कि के हो?
व्हाइट र ब्लू होइन, हाम्रो उसको र मेरो कति यस्तो कुरा भइरह्यो भने कि सेटमा पनि के अरे अब आजको सिनको लागि लुगा लगाउने भने चाहिँ हाम्रो त्यस्तो साह्रो सिन वाइज लुगा छुट्याइएको थिएन, अनि सिम्पल क्यारेक्टर्स भएकोले चाहिँ हामीले आफै पिक गर्थ्यौँ। अनि सेटमा पुगेपछि जहिले पनि उसको लुगा र मेरो एउटै एउटै कलर लगाएर गइरहने रहेछ क्या हामी। आज पनि त्यस्तै भयो,
मिलेको हो यो?
मिलेको हुन्छ, धेरै मिलेर आउँछ।
धेरै मिलिरहन्छ है यस्तो कुराहरू।
Not even सुटमा पनि होइन, लास्ट टाइम हामी भेट्दाखेरि पनि हामी एउटै कपडा लगाएर आएको थियो है।
होइन, जस तपाईँहरू सुरुमै भेट्ने बेला अबि एउटै भएछ नि भन्ने जस्तो गर्नु चाहिँ
हो अघि
अघि भर्खर त्यो भनेको, अघि तल हामी जब भेट्यो नि, मैले हेरे बित्तिकै उसलाई भनेको
अब आज फिल्मको गीत रिलिज हुँदैछ, तपाईँहरू सल्लाह गरेर मिलाउनु भयो होला भनेको होइन है?
होइन है आज
होइन होइन होइन, यो चाहिँ हाम्रो नर्मली युजली हाम्रो यो भइरहेको हुन्छ। कब यसको आज त के अरे सुको कलर पनि छ, jeans and white and like
है आज मेरो जिन्सको ज्याकेट मात्रै छुटेछ,
जिन्सको, तिम्रो जिन्सको ज्याकेट मात्रै छुटेछ आज, राइट?
त्यो ज्याकेट कहिले छुट्दैन मेरो।
अर्कोचोटि ल अब। ओके, फिल्मको सुटिङ चाहिँ नवलपरासी नजिकै है, चितवन नजिकै, अनि त्यसपछि काठमाडौँमा भयो है। केही सुटिङको यस्तो रमाइलो मोमेन्टहरू छ क्याप्चर भएको, यो चाहिँ है कस्तो राम्रो रमाइलो भएको थियो भन्ने केही छ सेयर गर्न लायकको?
के अरे कति धेरै छ तर एउटा चाहिँ है कति।
कति धेरै छ है।
अनि एकचोटि चाहिँ सुटिङ बाहेक अघि नै उसले मेन्सन चाहिँ गराएको थिएँ, तर त्यो दिन चाहिँ नेपाल बन्द यस्तै के भन्नुभएको थियो, भनेकोले चाहिँ हाम्रो दाईहरूले चाहिँ आज सुटिङ हुँदैन भन्नुभएको थियो कि। सो त्यो दिन राजारामामा हामी अनि हाम्रो हेयरमा झर्ना दिदी हुनुहुन्थ्यो, अनि हामीहरू सबैजना त्यो डुङ्गामा गजगडा होइन मन्दिर उता हाम्रो त्यो लोकेसनबाट त्यहाँ गएको थियो। यस्तो राम्रो हामीले कति गोहीहरू देख्यो है।
गोही हेर्दै, गोहीलाई ढुङ्गा हान्दै,
कसले हाने? तिमीले हाने।
ढुङ्गा हानेको होइन त्यो उ गरेर, तर हामी नजिक पुग्नु त गोही पसिसकेको हुन्थ्यो।
कति धेरै गोहीहरू देखेको के। अनि त्यो ठाउँ पनि त्यो मन्दिर पनि यस्तो राम्रो छ कि लाइक त्यो मन नै शान्ति हुने कि जस एभ्री डे नै त्यसरी नै गयो।
हो है,
अनि अफकोर्स हाम्रो सुरेश दाई, उसको आफ्नै दाई हुनुहुन्छ, अनि सुरेश दाईले हामीलाई यति रमाइलो गर्नुभयो। मलाई सुरेश दाईले त्यतिखेर उखुको सिजन थियो, अनि जहिले पनि उखु अनि अर्को के हुन्थ्यो अरे दाई, त्यो यस्तो सिडवाला हुन्थ्यो नि, अनि दाईले मलाई ल्याइदिनु हुन्थ्यो कि त्यो के को सिडवाला हुन्थ्यो नि, कमलको फुलको के को जे होस्। अनि कति धेरै
ए सिङ्गडा, सिङ्गडा होला, सिङ्गडा सिङ्गडा।
सिङ्गडा हो कति। अनि मैले कति खाएँ, तिमीले खाएनौ होला, मलाई दाइले दिनुभयो।
ओ तिमीले खायो अनि मलाई दिएनौ। हेर मेरो दाइले उसलाई मात्रै लिएर आइदिने, मलाई चाहिँ ल्याइदिएन।
सृष्टिजीलाई आर्यनजीको दाईले चाहिँ लिएर आइदिनु भयो, तर आर्यनजीले दिनु।
मलाई आफैलाई दिएन दाइले।
ओके, धेरै रमाइलो मोमेन्ट सेयर गर्नुभयो, thank you so much. सृष्टिजी राम्री मान्छे, मलाई त मेरो त एकदम फेभरेट मैले भनिसकेँ। उहाँको बयान तपाईँले मुख खोलेर त गर्नुभएको छ, तर एउटा गीत गाएर गर्नुपर्दा कसरी गर्नुहुन्छ होला उहाँको बयान? उहाँलाई भनौँ न एउटा कुनै छ उहाँको लागि?
अब उहाँको लागि गीत गाइदिनु पर्ने।
थोरै
अब यता यता हेर न,
यता यता के
कस्तो त्यस्तो
किन
अब गीत आउँछ
नथर्काउनु न,
लाज भएको, किन लाज
तिमीलाई?
अलि राम्रोसँग भन्नु न।
मानेको त?
नमान लाज यसरी, यति
सक्यो?
गीत हो नि त यो, होइन र?
ए हो,
ए हो अरे,
गीत पो हो, म त कविता जस्तो लाग्यो कि होइन कि
गड, यति फेमस गीत, you don't know माइतीघरको गीत।
मैले भिडियो गरेको छु योमा।
ओके, राम्रो गाउनुहुन्छ है, एकदम राम्रो गाउनुहुन्छ तपाईँ,
यो अगाडिको बिगिनिङको आएन कि मलाई।
राम्रो गाउँछ,
एकदम राम्रो गाउँछु होइन,
सिङ्गर पनि बन्नुपर्ने हो नि होइन?
ठिकै गाउँछ।
सिङ्गर म ठिकै ठिकै गाउने मान्छे हो होइन। म जोक गरौँ न एकछिन होइन, म पहिले चाहिँ राम्रै गाउने मान्छे हो होइन, बाथरुममा होइन। अनि लाइक कलेज टाइममा चाहिँ I used to sing a lot होइन, तर अहिले it's been long time पनि भइसक्यो, अनि त्यो गाइँदैन, प्र्याक्टिस हुँदैन। पहिले पहिले लाइक मन लाग्थ्यो त्यो चिजहरू गर्न, गाह्रो गरिन्थ्यो, के गरिन्थ्यो। हरेक चिज साधना हो होइन, साधनालाई चाहिँ कन्टिन्युसली लिएर गयो भने चाहिँ त्यो चिज रहिरहन्छ। अब मैले अहिले त्यो साधना छैन, सो I sound bad अहिले चाहिँ, I know.
You don't sound bad.
okay Okay, सृष्टिजीलाई चाहिँ हामीले गाजलु होइन, अहिले रोमियो मुनामा चाहिँ अनि एकदम सिम्पल रोल के हुन्छ नि, गाउँले सोझी रोल, यो फिल्ममा पनि त्यस्तै छ जस्तो छ है, तपाईँ कुर्ता सुरुवाल लाएरै।
लुक वाइज त्यस सेम नै छ एक्चुली, कुर्ता सुरुवाल, कुर्ता सुरुवालको डिजाइन मात्रै चेन्ज होला यो फिल्ममा, बट that is the हाम्रो नेपालको जेनरल एउटा जेनेरिक साधारण केटीको लुक हाम्रो त्यही छ नि त, त्यो भएर
तपाईँलाई चाहिँ डिफ्रेन्ट क्यारेक्टर त्योभन्दा बाहिर रहेर क्यारेक्टर गर्न मन छ कि छैन, त्यस्तो ना के छ?
मन छ डेफिनेटली। सरी माथि होइन, अफकोर्स गर्न मन छ, तर यो पनि कोइन्सिडेन्टली यस्तै भएको कि मलाई मन पनि पऱ्यो स्क्रिप्ट, अब क्यारेक्टर सिम्पल छ, अनि it's okay I think. अब मेजोरिटी क्यारेक्टर्सहरू मतलब त्यो हाम्रो एज ग्रुपको फिमेलहरू त्यस्तै छ भने we have to represent that. There is no shame in wearing kurta suruwal and having the simple girl look all the time or many times. तर सो योमा पनि त्यही छ, यसमा चाहिँ ऊ एउटा अर्फनेजमा हुर्केको केटी हो, अनाथालयमा, अनि सिम्पलै अभियसली you can imagine. अनि यसपछि चाहिँ चिसो आश्रय भन्ने फिल्ममा चाहिँ अब यस्तै खालको लुकहरू, मोडर्न लुकहरू चाहिँ देख्न पाउनुहुन्छ।
ओके, आर्यनजीको चाहिँ फर्स्टमा आयो एकदम एक्सन, वा एक्सन हिरो भनेर चिनियो, बिचमा तपाईँ एकदम लभ बोयको रूपमा चिनिनु भयो होइन, के छ अब एक्सन मुभी हामीले देख्न पाउला नपाउला के छ?
अघि पनि गर्नुभएको थियो कसैले क्वेसन होइन, यसमा पनि एक्सन छ, तर कस्तो भन्दा नि यसमा गरेको एक्सन र मैले त्यो केमा तिम्रो भनेरमा गरेको एक्सन is different. यसमा भएको एक्सनहरू लाइक it's त्यस्तो कम्पोज गरेर गर्ने फाइटहरू होइन कि इट्स डाङडुङ क्यारेक्टरवाला फाइट छ होइन। सो अफकोर्स मलाई आफैलाई पनि अर्को एक्सन फिल्म गर्नको लागि मैले प्लानिङहरू पनि भइरहेको छ, कुराहरू भइरहेको छ। तर कस्तो भन्दा नि मैले एक खालको सिनेमा एक्सन फिल्म गरिसकेँ होइन, अब मैले एक्सनै गरेँ भने पनि it has to be different के, ल मैले जे गरिसकेँ त्योभन्दा डिफ्रेन्ट। र नेपालमा अहिले एक्सन सिनेमाहरू धेरै पनि बन्दैन होइन। सो त्यो हुँदाखेरि पनि मैले जे अहिले चलिरहेको छ र मैले एक्सन गर्न मन नलाग्नु होइन कि I want to do different thing के। अहिले हरेक सिनेमामा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू गर्दाखेरि मलाई मजा आइरहेको छ होइन। सो अहिले गरेको सिनेमाहरू प्रायः गरी अब यो एउटा लभ स्टोरी भयो, एउटा कमेडी फिल्म गरेको छु, एउटा फिल्ममा मैले राइटरको भूमिका गरेको छु होइन। सो अहिलेसम्म बाँधमा अहिलेसम्म आइपुग्दाखेरि एभ्री सिनेमाहरू डिफ्रेन्ट छ होइन। यस पछाडि पनि डेफिनेटली म डिफ्रेन्ट नै गर्छु र एक्सन गरेँ भने पनि, एक्सन सिनेमा गरेँ भने पनि लाइक के म तिम्रो होइन र मा जुन लेभलको एक्सन थियो त्योभन्दा माथिको एक्सन हुनुपर्छ र त्योभन्दा माथिको लेभलको एक्सन भयो भने चाहिँ अनि गर्छु।
सृष्टिजी मान्छे राम्रो, अनि त्यही अनुसार तपाईँ फिगर पनि कस्तो राम्रो मेन्टेन गरेर बस्नुभएको छ कि, के एउटा टिप्सहरू दिनु न केही?
एक्चुली यो चाहिँ म भन्न सक्छु कि मलाई रिसेन्टली सबैजनाले अब दुब्लायो दुब्लायो भन्नुभएको छ, मेरो साथीभाइहरूले पनि, फ्यामिलीहरू पनि, तर अब सेप्टेम्बरमा चाहिँ म 1 इयर हुन्छ भेजिटेरियन भएको कि, सो मैले माछा मासु खान छोडिदिएँ। Not that सबैले मैले यो सजेस्ट पनि गरेको होइन, तर आफूलाई चाहिँ भित्रैबाट चाहिँ सफा चाहिँ फिल हुँदो रहेछ। अब हुन्छ नि कोही एनिमल कसैलाई हार्म नगरेर अब जस भित्रैबाट अलिकति जस कन्सियन्स अलि सफा हुँदो रहेछ। अनि त्यो कुरामा चाहिँ मलाई रिसेन्टली चाहिँ मैले एउटा लाइफस्टाइल चेन्ज लिएर आएको भनेको चाहिँ मैले माछा मासु खान छोडिदिएको। सो भेजिटेरियन भएदेखि चाहिँ त्यस भित्रैबाट अलिकति आफूलाई पनि क्लिन फिल हुने, अनि कन्सियन्स पनि कसैलाई हार्म नगरेर खाँदाखेरि।
आर्यनजी पनि के कम हुनुहुन्छ है, तपाईँ झन् सिक्स प्याक किङ नै हो। तपाईँको अहिले छ कि छैन?
अघि देख्नु भएन गीतमा,
गीतमा त देखेँ तर अहिले नि हो।
त्यो अस्ति भर्खर 5 दिन अगाडि सुटिङ गरेको। 5 डेज कति दिन भयो सुटिङ गरेको? एक हप्ता, एक हप्ता पनि भएको छैन होला, एक हप्ता पनि भएको छैन त्यो गीत सुट गरेको।
एक हप्ता।
भनेपछि छ। कसरी मेन्टेन गर्नुहुन्छ, टाइम कति दिनुहुन्छ?
टाइम अहिले चाहिँ खासै दिन पाइरहेको छैन होइन। त्यसको लागि चाहिँ एकदमै डिसिप्लिनमा बस्नुपर्छ फुडको लागि चाहिँ होइन। सो एभ्रिडे टाइपको वर्कआउट एभ्रिडे भ्याएसम्म गरेर म एभ्रिडे जान ट्राई गरेर हुन्छु। बिचमा अलिअलि रेस्ट लिनुपर्छ होइन। सो रेस्ट चाहिँ कहिले काहीँ म भ्याउँदिनँ, त्यसैलाई म्यानेज गर्छु होइन। सो दिनको 2-3 घन्टा, 2 घन्टा, 3 घन्टासम्म पनि जिममा टाइम स्पेन्ड गर्नुपर्छ होइन।
भनेपछि आर्यनजी जिम, उहाँ योगा, त्यो कारणले गर्दा फिट।
एन्ड या अनि कहिलेकाहीँ टाइम पायो के छैन भने म नि योगा गरिदिन्छु
उसले पनि गर्छ।
होइन, योगा। अनि त्यसपछि it's not about what you do के, अघि सृष्टिले भने नि, it's not about what you do, कति घन्टा जिममा वर्कआउट गर्ने ओर योगा गर्ने, Pilates and whatever, what you eat, that is the most important thing के,
What you eat, and I think also mental health is also the most important. कि like if you are हुन्छ नि अब परिवारमा, काममा, सबैमा ब्यालेन्स हिसाबमा लाइफ गइरहेछ भने I think half the battle of health and यो is won.
most important.
So I think that's the most important thing कि साइकोलोजिकली, मेन्टली पनि भित्रैबाट खुसी हुनुपर्छ नि त। अनि त्यसपछि I think खाना, फिटनेसहरू त है it will come.
तर एउटा कुरा कस्तो छ भन्दा नि, if you are in that discipline, you go workout daily or okay, at least 4 times a week होइन। त्यसपछि अनि you do yoga, अनि त्यसपछि if you eat healthy food, your mind gonna be like stable के। त्यसले पनि धेरै काम गर्छ। किन भन्दाखेरि definitely when you wake up in the morning, अनि त्यसपछि बिहान उठेर 1 घन्टा एउटा पिस माइन्डमा योगा गर्छ मान्छेले भने डेफिनेटली उसको होल डे नै राम्रो मोस्ट प्रोबब्ली हुन्छ होइन। So as a result and that will त्यो चिज चाहिँ हामीलाई देखिन्छ कि। सो
दुवैजनाले एकदम राम्रो राम्रो टिप्सहरू दिनुभयो। अवश्य पनि अब केही रमाइलो कुराकानी गरौँ, छोटो मिठो होइन। सृष्टिजीले चाहिँ आर्यनजीलाई चाहिँ क्वेसन सोध्नुपर्ने हुन्छ, दुईवटा मात्र क्वेसन, अनि उहाँले चाहिँ फेसियल एक्सप्रेसन दिनुपर्ने हुन्छ। यदि त्यो यस नो क्वेसन क्या, अनि यदि यस हो भने चाहिँ स्माइल होइन, अनि नो हो भने चाहिँ अलिक स्याड एक्सप्रेसन मात्र क्या तपाईँले चाहिँ हुन्छ,
Alright, okay.
रमाइलो हुन्छ है। Okay, उहाँलाई हजुर
मैले सोध्ने पहिला? ओके, यस नोवाला क्वेसन मात्रै है।
के तिमी यसा खालको
Are you handsome? Yes हो त्यो।
हो रहेछ।
Okay, thank you for your answer.
Okay, अब अर्को क्वेसन, अर्को
Okay.
Answer भयो।
क्वेसन भयो, स्माइल भयो।
ओके, अर्को, ओके, अर्को question, are you hungry right now? भोक लाग्छ कि लाग्छैन?
ओ छैन, अब आर्यनजीको।
Are you hungry?
Okay, अब आर्यनजीको पालो।
अलिक डिफ्रेन्ट क्वेसन।
आज बोयफ्रेन्ड भेट्यौ? तर मेरो क्वेसन यति फास्ट थियो नि है, बुझ्छ नि होइन, बुझ्छ नि होइन?
ओके ओके, एकदम
ओके
Yeah, what's up?
Okay, next question होइन।
Question.
Within 1 week कुन ठाउँमा डेट गइरहेको छु?
यो त यस नो क्वेसन भयो।
होइन, sorry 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 sorry, so no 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 no, next within 1 week बोयफ्रेन्डसँग date जाने प्लान छ कि छैन?
उहाँले एन्सर मात्र। ओके, दुईटै क्वेसन चाहिँ
होइन, एक्चुली कस्तो छ भने that question is like उहाँको लागि हो क्या।
Oh, and she smiled as well.
Yeah, that's for you, that's for you होइन, that's what people wants to see or hear.
okay, मैले अहिले गेममा तपाईँहरू दुईजनालाई मात्रै राखेको हो क्या, म चाहिँ अब पछि डेब्यु गरेपछि
I know.
ओके, धेरै रमाइलो कुराकानी भयो तपाईँहरूसँग। अझै मलाई धेरै नै कुराकानी गर्न मन छ है, तर ठिकै छ।
तर पनि फेरि एकचोटि मेरो एउटा रिक्वेस्ट ले, wait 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 Srishti अघि मैले चाहिँ एउटा के जाने ठ्याक्क अघि क्वेसन थियो नि, सबैलाई थाहा छ सृष्टिजी एकदमै राम्री हुनुहुन्छ।
ओके, हजुर,
एकचोटि फेरि भन्नु।
मैले भन्दिनँ, तपाईँहरू सबैलाई थाहा छ मेरो सृष्टिजी, सृष्टि दिजु एकदम राम्री होइसिन्छ।
यहाँ हेरेर क्या अघि।
मलाई त भनिसक्यो, मेरो त फेभरेट नै है। एकदम रमाइलो कुराकानी भयो, धेरै धेरै धन्यवाद। अब चाँडै नै मुभी आउँदैछ, सफलताको धेरै धेरै शुभकामना, super duper Hit गरोस्, तपाईँको जोडी जमोस् होइन।
Thank you dear.
अब अन्तमा तपाईँहरूलाई हेर्दै गर्नुहुने र फिल्मी पार्टी हेर्दै गर्नुहुने दर्शकबिनहरूलाई म्यासेज के छ?
त्यही भन।
पहिला त यो फिल्मी पार्टीलाई धेरै धेरै धन्यवाद र फिल्मी पार्टी पनि नम्बर 1 युट्युब च्यानल होस्, शुभकामना। त्यसपछि बाँध मायाले असोज 5 गते रिलिज हुँदैछ। लभ स्टोरी फिल्म, अलिकति डिफ्रेन्ट भन्छु म यसलाई, हरेक पटक डिफ्रेन्ट हुन्छ होइन, भन्नै पर्छ, किनभने हरेक लभ स्टोरी डिफ्रेन्ट हुन्छ, त्यो त नौलो कुरा होइन, युनिक हुन्छ यो, यसलाई चाहिँ युनिक भन्छु म।
युनिक भनौँ न,
किन भन्दाखेरि सो अघि भर्खरै कसले सोधेको क्वेसन थियो एउटा, लभ परेपछि कसैलाई माया गर्छु भने I love you भन्नुपर्छ र?
सेम क्वेसन मेरो पनि थियो है, म छुट्याइरहेको छु। भन्नु त, I love you त भन्नु पऱ्यो नि
राइट? I love you भन्नु पर्दैन, भन्नुपर्छ पर्दैन। म तिमीलाई माया गर्छु भनेर यदि भन्नु पर्छ कि पर्दैन, त्यसको लागि बाँध मायाले हेर्नुहोस्। त्यसमा चाहिँ if you are in love with someone, you don't have to express or you don't have to say it loud के होइन, you have to feel it.
Loud, yeah.
Love भन्ने कुरा you have to feel it होइन। सो त्यो कुरा चाहिँ बाँध मायालेमा देखाइएको छ। एन्ड असोज 5 गते हेरिदिनु होला।
हेरिदिनु होला। Thank you so much.
Thank you so much.
Thank.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.